आफ्नो दाजु भूपेन्द्रलाई थर्काउने हुँदाखेरि अहिले भने भीमले उल्टै एक झापट खाएका छन्। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भीम भने आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिन अनि थर्काउनको लागि भूपेन्द्रको घरमै पुगेका थिए। भूपेन्द्रले घरबाट निकालिसक्दा पनि भीम भने भूपेन्द्रको घरमा पुगेर भूपेन्द्रलाई थर्काउन थाल्छन्, जुन कुरा भूपेन्द्रलाई मन पर्दैन। अनि भूपेन्द्रले आफ्नो भाइ भीमको गालामा एक झापट हान्छन् अनि भीमलाई ठेली पनि दिन्छन्। कतै भूपेन्द्रले ठेलेकै कारणले गर्दाखेरि भीमलाई कुनै ठुलो चोटपटक लागेर उल्टै भूपेन्द्र फस्ने त होइनन्, तपाईहरुलाई के लाग्छ? आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा अहिले भने भुन्टी पढ्नको लागि स्कुल जान थालिसकेकी छिन्, तर भुन्टी भने स्कुल जान पाउँदिनन्। वास्तवमा भुन्टी र भूपेन्द्र स्कुल अनि अफिस जान भनेर सँगै घरबाट निक्लेका हुन्छन्। त्यो समयमा भीम भने घरभित्र छिरेर भुन्टीको बेइज्जत गर्न थाल्छन्। भुन्टीको बेइज्जत गर्दै बुढी हुँदाखेरि यसरी स्कुल गए जाँदाखेरि चाहिँ पक्कै पनि दाजुको इज्जत बढ्छ होला भन्दै यसरी भीमले आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका हुन्छन्, जुन कुरा न त भूपेन्द्रलाई मनपर्छ न त भुन्टीलाई नै। त मेरो घरभित्र किन आएको, मैले घरबाट निकालिसक्दा पनि तँलाई मेरो घरभित्र छिर्ने अनुमति कसले दियो भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई प्रश्न गर्छन्। उता भीमले भने जवाफमा तिमीले मलाई यति धेरै दुःख अनि पीडा किन दिइरहेका छौ, पक्कै पनि तिमीले गाउँमा बुवालाई फोन गरेर भड्काएको हुनुपर्छ, त्यही भएर बुवाले मेरो अंश पनि दिनु भएन, न त बिजनेस सुरु गर्ने पैसा दिनुभयो, आखिर तिमीले मलाई यति धेरै दुःख अनि पीडा किन दिइरहेका छौ भन्दै भीमले भूपेन्द्रलाई सोध्छ। तर यता भूपेन्द्रले भने आफ्नो बुवालाई फोन गरेका पनि हुँदैनन्, जुन कुरा भने भूपेन्द्रले सबै कुराहरू भीमलाई सुनाउँछन्, तर भीमले यो कुरा पत्याउन तयार नै हुँदैनन्। त्यस पछाडि त भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिन्छन्। हो साथीहरू, ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर भीमले यसरी आफ्नै दाजु भूपेन्द्रलाई धम्की दिएका छन्, जुन कुराले गर्दा फेरि पनि दाजुभाइको सम्बन्धमा फाटो आएको छ, दाजुभाइको सम्बन्ध बिग्रेको छ। भुन्टी सिरियलको नयाँ भागमा यसरी भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिँदै तिमीले मलाई मेरो आफ्नै बिजनेस सुरु गर्ने पैसा दिनुपर्छ, नत्र भने तिमीले धेरै समस्याहरू भोग्नुपर्छ भन्दै आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका छन्। जुन कुरा सुनिसकेपछि भने भूपेन्द्र आफ्नो भाइ भीमसँग रिसाउँछन् अनि रिसमा आएर एक झापट हानेर भीमलाई ठेली पनि दिन्छन्। वास्तवमा भीमले भूपेन्द्रको बाटो छेकेर यसरी धम्की दिएका हुन्छन्, तर भूपेन्द्रलाई भने आफ्नो अफिसमा काम गर्न जान ढिला भइसकेको हुन्छ अनि भुन्टीलाई स्कुल पुर्याउन ढिला भइसकेको हुन्छ, त्यही भएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई ठेलेका हुन्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले आफ्नो सोर्स फोर्स अनि पावर लगाएर जेलबाट निक्लिसकेका छन्। जेलबाट निक्लिसक्दा पनि ती दुई आक्रमणकारीहरू भने अझसम्म पनि सुध्रन सकेनन्। ती दुई आक्रमणकारीहरू त फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउँदैछन् मात्र होइन, उनीहरूले आक्रमण गर्ने योजना बनाइसकेका छन्। अब भने हामी आफैले आक्रमण गर्नु हुँदैन, पहिला हामीले आक्रमण गर्दा पनि त्यो भूपेन्द्र बाँच्न सफल भयो अनि त्यसले हामीलाई सजिलै चिन्यो। अब भने हामीले आफ्नो मान्छेहरू लगाउनुपर्छ अनि भूपेन्द्रमाथि आक्रमण गर्नुपर्छ भनेर ती दुई आक्रमणकारीहरूले योजना बनाइसकेका छन्। अनि यता भूपेन्द्रले भने यो कुरा थाहा पनि पाएका छैनन्। भूपेन्द्रले त यी दुई आक्रमणकारीहरू जेलबाट निक्लिसके भन्ने कुरा अझसम्म पनि थाहा पाएका छैनन्। त्यही भएर भूपेन्द्रले आफूमाथि फेरि पनि आक्रमण हुन सक्छ भन्ने कुराको जानकारी पाएका छैनन्। त्यही भएर भूपेन्द्रको जीवनमा अब भने धेरै समस्याहरू आउँदैछन्। एक त भीमले यसरी पटक पटक दुःख अनि पीडा दिइरहेको छ, त्यसमाथि पनि उता आक्रमणकारीहरूले आक्रमण गर्न लागेका छन्। त्यही भएर भूपेन्द्रले अब भने कसरी आफूमाथि आउने यति ठुला समस्याहरू समाधान गर्न सक्छन् होला त? यो कुरा भने हामीले अब आउने भुन्टी सिरियलको नयाँ भागमा पक्कै पनि थाहा पाउन सक्छौँ। यता भीमले आफ्नो गाउँमा भएको बुवा अनि आमालाई फोन गरेर कि त मेरो भागको अंश दिनु कि त पैसा पठाइदिनु भनेर भनेका हुन्छन्। भीमको यो कुरामा बालकुमारी त सहमत जनाउँछिन् भने उता भीमका बुवाले भने यो कुरा मान्दैनन्। वास्तवमा भीमका बुवाले भीम अहिले धेरै बिग्रिसकेको छ अनि धेरै घमण्डी र आरिसे बन्दै गइरहेको छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर अहिले मैले भीमलाई अंश दिएँ भने त्यसले बेचेर नै सिद्ध्याउँछ, त्यही भएर म त्यसलाई अंश पनि दिन्न अनि पैसा पनि खोजेर पठाइदिन्न भनेर भनेका छन्। यता बालकुमारीले भने तपाईँले भीमलाई जसरी पनि पैसा त पठाइ।
पठाइदिनु भनेर भन्छन्। तर उता बालकुमारीका श्रीमानले बालकुमारीलाई सम्झाउँदै अरू छोराहरूले पनि बिजनेस सुरु गरे, तर बिजनेस सुरु गर्नु अगाडि न त मैले लगानी गर्दिन पर्यो न त उनीहरूको भागको अंश दिन पर्यो। यदि भीमले पनि बिजनेस सुरु गर्छ भने त्यसले आफै खोजेर गर्नुपर्छ, यसरी मसँग पैसा मागेर हुँदैन, मेरो काम भनेको त पढाउने हो भनेर यसरी भीमका बुवाले बालकुमारीलाई सम्झाएका छन्। यता भीमले भने आफ्नी आमा बालकुमारीलाई फोन गरेर दाजु अनि भाउजू मिलेर मलाई कुटेर घरबाट नै निकालिदिए भनेर भए नभएका आरोपहरू लगाएका हुन्छन्। भीमले आफ्नो आमाको अगाडि राम्रो हुन अनि आफ्नो दाजु अनि भाउजूलाई बालकुमारीको अगाडि नराम्रो देखाउनको लागि यसरी रुँदै फोन गरेका हुन्छन्। रुँदै फोन गरेर भीमले भने आफ्नी आमा बालकुमारीलाई मेरो त सहरमा बिजोग भएको छ, न त खाने टुङ्गो छ न त बस्ने नै, त्यही भएर मैले त धेरै दुःख पाउने परे, पक्कै पनि दाजु अनि भाउजू मिलेर मलाई यसरी निकालेका हुन्। अब तपाईँहरूले भने मलाई पैसा खोजेर पठाइदिनु, म भूपेन्द्रको अगाडि केही गरेर देखाउँछु भनेर यसरी षड्यन्त्र रचेर आफ्नी आमा बालकुमारीलाई फोन त गरेका थिए। तर भीमले न त पैसा पाउने भएका छन् न त उसको भएको अंश नै। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर भीमले यो सबै योजना बनाएका हुन्छन् अनि गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेका हुन्छन्। आफ्नो दाजु भूपेन्द्रले घरबाट निकालिसकेपछि भने भीम तिनै छिमेकी दाई भन्ने व्यक्तिको घरमा गएर बसेका छन्। अब भीमले यसरी पैसा पाउँदैन भन्ने कुरा थाहा पाइसकेपछि ती छिमेकी दाईले पनि सायद भूपेन्द्रलाई आफ्नो घरबाट निकालिदिन्छन् होला अनि भूपेन्द्रले धेरै दुःख पाउनु पर्नेछ। अरूको लैलैमा लागेर आफ्नो घरको कुराहरू सुनाएपछि अनि अरूको लैलैमा लागेर आफ्नै घर परिवारका सदस्यहरूको विरुद्धमा लागेका कारणले भीमले यति धेरै दुःख पाउने भएका हुन्। पक्कै पनि भीमले अब आउने दिनहरूमा आफूले गरेका गल्तीहरूका कारण धेरै पछुताउने छन् भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ। यता भीम भने आफूले गरेका गल्तीहरू त केही पनि मान्न अनि बुझ्न तयार नै छैनन्। आफूले गरेका कामहरू मात्र ठिक हुन्, अरू सबैले गरेको कामहरू गलत हो भन्ने कुरा भीमले सोचिरहेका छन्। यसरी अब भने भीमले धेरै पछुताउनु पर्नेछ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। यता भीमलाई भड्काउने ती व्यक्ति भने भीमलाई आफ्नो माध्यम बनाउन चाहन्छन्। पैसा कमाउने माध्यम बनाउन चाहेका ती छिमेकी दाईको योजना पनि सफल नहुने भएको छ। भीमको माध्यमबाट भीमको पैसा अनि भूपेन्द्रको पैसा पनि आफ्नो बनाउन चाहिरहेका हुन्छन्। ती छिमेकी दाईको योजना यसरी भीमलाई आफ्नो पैसा कमाउने माध्यम बनाउने हुन्छ, तर ती छिमेकी दाईको योजना पनि सफल हुन सक्दैन। भुन्टी सिरियलको अर्कोतिर अहिले टोकलेको परिवारमा पनि झगडा सुरु भइसकेको छ। टोकलेको परिवारमा पनि विभिन्न परिवारका सदस्यहरूको सोचमा परिवर्तन आएको छ। टोकलेकी दिदी जमुना अनि टोकलेकी श्रीमती पूर्णिमाको झगडा परेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। वास्तवमा टोकले र पूर्णिमा त गाउँमा आफ्नै आमा बुवासँग बस्न चाहन्छन्, तर यो कुरा भने जमुनालाई मन पर्दैन। टोकले र पूर्णिमा गाउँमै बसे भने यिनीहरूले गर्ने केही पनि काम हुँदैन अनि मलाई आमा बुवाले घरबाट निकालिदिन सक्नुहुन्छ भन्ने कुरा जमुनालाई लाग्छ। जुन कुराले गर्दाखेरि उनले पूर्णिमा अनि टोकलेलाई तिमीहरू सहर जाऊ, सहरमा गएर काम गर भनेर सल्लाह दिएकी हुन्छन्। यो कुरा भने न त टोकलेलाई मनपर्छ न त पूर्णिमालाई नै। त्यही पनि आफ्नो सोच यसरी सहर जाने नभइकन पनि टोकले र पूर्णिमा अहिले भने सहर गएका छन्। तर यसरी सहर गएको कुरा भने टोकलेकी आमालाई मन पर्दैन। यो कुरा भुन्टीले पनि थाहा पाइसकेकी छिन्। भुन्टी सिरियलको नयाँ भागमा टोकलेकी आमालाई भुन्टीलाई फोन गर्छिन् अनि भुन्टीलाई फोन गरेर जमुनाको कारणले गर्दाखेरि यसरी टोकले र पूर्णिमा घरबाट छोडेर गइसके, अब भने जमुनालाई पनि घरबाट निकालिदिनु पर्छ क्यार भनेर यसरी भुन्टीकी आमाले भुन्टीलाई सुनाएकी छिन्। तर भुन्टीले भने आफ्नी आमालाई सम्झाउँदै तपाईँले अब यसरी जमुनालाई दिदी पनि घरबाट निकाल्न हुँदैन, जमुना दिदीले हामीलाई कति धेरै सहयोग गर्नुभएको छ, कति धेरै मेहनत गर्नुभएको छ, हामीले बिर्सन हुँदैन, जमुना दिदीले लगाएको गुण हामीले बिर्सन हुँदैन, त्यही भएर उहाँलाई हामीले हाम्रै घरमा राख्नुपर्छ भनेर भुन्टीले आफ्नी आमालाई सम्झाएकी छिन्। यता टोकले भने काम गर्नको लागि सहर गइसकेका छन्। अब भने टोकलेले काम पाउँछन् कि पाउँदैनन् अनि उनीहरू सहरमा गएर कहाँ बस्छन् भन्ने कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा मात्र देख्न सक्छौँ। भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टी अब भने पढ्नको लागि स्कुल जान पाउनेछिन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी पढ्नको लागि स्कुल जाने भएकी छिन्। गाउँमा हुँदा पनि पढ्नको लागि स्कुल जाने भुन्टी अहिले सहर आइसक्दा पनि पढ्नको लागि स्कुल जाने भएकी छिन्। भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीलाई सहरको महँगो अनि राम्रो बोर्डिङ स्कुलमा भर्ना गरिदिने सोचेका हुन्छन्। तर भुन्टी भने म त बोर्डिङ स्कुलमा पढ्न जाँदिनँ, सरकारी स्कुलमा नै पढ्छु भनेर भन्छन्। तपाईँको बिजनेस अहिले घाटामा गइरहेको छ, त्यसमाथि पनि म बोर्डिङ स्कुलमा पढेँ भने झन् धेरै घाटा हुन्छ, त्यही भएर म अहिले सरकारी स्कुलमा नै पढ्छु भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन्। अनि अब भने पढ्नको लागि सरकारी स्कुलमा नै जाने भएकी छिन्। गाउँमा हुँदा पनि पढ्नको लागि स्कुल जाने भुन्टी अहिले सहर आइसक्दा पनि पढ्नको लागि स्कुल नै जाने भएकी छिन्। भुन्टी यसरी स्कुल गएको कुरालाई लिएर तपाईँहरू कति धेरैजना खुसी हुनुहुन्छ, तल रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। अब आउने भुन्टी सिरियलको नयाँ भागमा सायद भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्न सक्छन्। उनीहरू जेलबाट छुटिसकेर भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेको कुरा त हामीलाई थाहा छ। जेल गइसकेपछि पनि ती दुई आक्रमणकारीहरू सुध्रन सकेनन्। उनीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्न खोजेका छन्। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्न सक्छन्। भूपेन्द्र यी दुई आक्रमणकारीको आक्रमणबाट बाँच्न पर्छ भन्ने को को हुन्छ तल रहेको कमेन्ट सेक्सनमा भुन्टी र भूपेन्द्र लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।